सोमबार संसदको शीतकालीन सत्रको पहिलो दिन नै दार्जिलिङका सांसद राजु विष्टले स्थायी राजनैतिक समाधानको मुद्दा लोकसभामा उठाएका छन्। सांसद विष्टले दार्जिलिङ पहाड, तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधानको निम्ति यथाशीघ्र त्रिपक्षीय वार्ता सुरु गर्नुपर्ने पैरवी गरेका छन्। लोकसभाका डिप्टी स्पिकर राजेन्द्र अग्रवालको सदनमा सांसद विष्टले आफ्नो 1.5 मिनट लामो सम्भाषणमा पहिलाको डिजिएसी अनि अहिलेको जिटिए जस्ता सेमी अटोनोमस व्यवस्थाहरू विफल भइसकेको अवगत गराएका छन्। चिकन नेकको रूपमा चिनिने पहाड, तराई अनि डुवर्स क्षेत्र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले संवेदनशील रहेको जिकिर गर्दै सांसद विष्टले यहाँ अनुप्रवेश लगायत आर्थिक रूपले पनि पछौटे रहेको जस्ता समस्याहरू रहेको उल्लेख गरेका छन् भने यहाँ अब केन्द्र सरकारले हस्तक्षेप गरेर केन्द्र, राज्य अनि यी क्षेत्रका प्रतिनिधिहरूमाझ त्रिपक्षीय वार्ता चाँडोभन्दा चाँडो डाकिनुपर्ने माग गरेका छन्।
बहुत बहुत धन्यवाद आपका। सर, दार्जिलिंग पहाड़िया, तराई और डुवर्स के लोगों की लंबे समय से चल रही एक राजनीतिक मांग है, जिसने 1986 से 88, 2013 से 14 और पुनः 2017-18 में गोरखालैंड राज्य की मांग का रूप ले लिया। सरकार ने इस समस्या का समाधान करने के लिए दो बार प्रयास किए। ये प्रयास थे दार्जिलिंग गोरखा हिल काउंसिल और गोरखालैंड टेरिटरी एडमिनिस्ट्रेशन नामक सेमी ऑटोनोमस बॉडी का गठन करके, परंतु दोनों ही प्रयास यहाँ के लोगों के लंबी समय से चल आ रही अलग राज्य की मांग का स्थायी राजनीतिक समाधान करने में असफल रही। राष्ट्रीय सुरक्षा की दृष्टि से भी ये क्षेत्र संवेदनशील है, चिकन नेक क्षेत्र में आता है, जो भारत को पूर्वोत्तर राज्य से जोड़ता है। आज इस क्षेत्र के सबसे ज्यादा अवैध रूप से घुसपैठी यहाँ पे हो रही है तथा विकास और आर्थिक प्रगति में भी ये क्षेत्र पूरा पिछड़ा हुआ है। अतः इस सम्मानीय सदन के माध्यम से सरकार से एक बार पुनः अनुरोध करता हूं कि वो इस मामले में हस्तक्षेप करे तथा इस समस्या का स्थायी राजनीतिक समाधान निकालने के लिए केंद्र सरकार, पश्चिम बंगाल सरकार और स्थानीय प्रतिनिधि के बीच तृतीय बातचीत शीघ्रता से शुरू करा जाए।
श्रीमती वी गीता विश्वनाथ।
लेप्चाहरूको साझा सङ्गठन सेजुमले एनआरसीको विरोध अनि मुख्यमन्त्री ममता ब्यानर्जीको समर्थनको निम्ति सम्पूर्ण विकास बोर्ड लगायत अन्य समुदायहरूलाई पनि एकजुट गराउने अभिप्राय लिएर आगामी 1 दिसम्बर कालेबुङमा सोलिडारिटी मार्च आयोजित गरेको छ। सोमबार सेजुमका प्रवक्ता युगेन लेप्चाले मिडियालाई यस्तो जानकारी दिएका हुन्। यसका साथै 1 दिसम्बरका दिन हुने उक्त सोलिडारिटी मार्चलाई केन्द्र गरी सेजुमले आगामी 21 अक्टोबरका दिन सम्पूर्ण विकास बोर्डका प्रतिनिधिहरूलाई लिएर एउटा समन्वय सभा डाकेको पनि प्रवक्ता लेप्चाले जानकारी दिएका छन्।
मुख्यमन्त्रीको जो अडान छ एनआरसीमाथि, उहाँलाई नै समर्थन गर्दै उहाँलाई नै हामीले एउटा उहाँको जो स्ट्यान्ड छ उहाँलाई नै समर्थन गर्दै हिजो हामीले भव्य र्याली यहाँ आयोजन गऱ्यौँ र हामीले त्यसलाई सफल भएको यहाँबाट दाबी गर्न चाहन्छौँ। र साथसाथमा हामी लेप्चा जाति जति पनि छौँ, हामी एनआरसीको विरुद्धमा साथसाथमा माननीय मुख्यमन्त्रीको जो स्थान छ त्यसको पक्षमा हामी बाहिर रोडमा उत्रिसकेको छौँ। र साथसाथमा म आज फेरि यहाँबाट आह्वान गर्न चाहन्छु, सेजुमको पक्षबाट हामी लेप्चा जाति उत्रिसक्यौँ र साथसाथमा जति पनि अब अन्य बोर्डहरू, समुदायहरू, राजनैतिक अराजनैतिक सङ्गठनहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, तपाईँहरू पनि अब आउनुहोस् अगाडि र यस माननीय मुख्यमन्त्रीको जो स्थान छ एनआरसी विषयमा हामी उहाँसँग उहाँको पक्षमा उभिनेछौँ। र साथसाथमा सम्पूर्णलाई फेरि पनि एकपल्ट आह्वान गर्दै तपाईँहरू पनि अघि आई हामीसँगै यस जटिल विषयको विरुद्धमा सडकमा आई विरोध जनाउँदै यस विषयलाई हामी अगाडि बढाउँ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। एमपीलाई भेट्न गएँ, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। उहाँहरू सायदै हामीलाई लाग्छ पहिल्यैबाट बीजेपीसँग सम्पर्कमा रहेका र साथसाथमा हामीलाई लाग्छ हिजो हामी सेजुमसँग बस्दा पनि सायदै विमल खेमा साइदे दाजुहरूसँग सम्पर्कमा रहेर काम गर्ने भाइहरू हुनसक्छ र त्यसै कारणले गर्दा हामी यहाँबाट आज स्पष्टीकरण दिन चाहन्छौँ। उहाँहरू जति पनि हिजो गएर एमपीसँग बातचित गरे, वार्तालाप गरे, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। हामीलाई यहाँको आदिम जाति, इन्डिजिनियस जाति भनेर सरकारले त कुनै पनि त्यस्तो पेपरहरू निकालिदिएको छैन, खालि सेड्युल ट्राइब भनेर मात्रै निकालिदिएको छ नि त। र त्यसको लागि हामीले आज केन्द्र सरकारलाई हिजो मात्रै तपाईँहरू मार्फत डिमान्ड गरेकै हो नि, हामीलाई इन्डिजिनियस हो भनेर यहाँनिर एउटा व्हाइट पेपर है, एउटा गभर्मेन्टको दस्तावेज राजपत्र हामीलाई लेप्चा जातिलाई निकालिदियो भने हामी इन्डिजिनियस हो भनेर प्रमाण हुन्छ नि त। र हामीलाई आजसम्म हामी इन्डिजिनियस भनेर भन्न सक्दैनौँ, या हामीलाई सेड्युल ट्राइब भनेर भनेको छ। र त्यही कारणले गर्दा हामीलाई एनआरसी जस्तो खतरा यो जटिल विषयहरूमा भोलिको दिनमा हामी पनि चेप्टिन्छौँ भन्ने हामीलाई आज लागेको यो आभास भएको। र साथसाथमा आज हामी निस्क्यौँ, जाति यो लेप्चा कम्युनिटीको लागि मात्रै गर्नको लागि निस्केको होइन, सम्पूर्ण पहाडमा भोलिको दिनमा यो जटिल विषय यहाँनिर लागू हुन्छ भने लेप्चा जाति मात्रै चेप्टिँदैन, हामीलाई थाहा छ। र सम्पूर्ण पहाडकै निम्ति जति पनि जात गोष्ठी छ, अरू अरू जातिहरू छ, सम्पूर्णको निम्ति नै हामी आज अगाडि आएको हो। र हामीलाई यो आजको दिनमा इन्सेक्युरिटी महसुस हुँदैछ। र तपाईँहरूले भन्नुहुँदैछ जुन इन्डिजिनियसहरूको कुरा, आज हाम्रोमा त्यो खालको डकुमेन्ट्स भए, कागज भए, हामी यहाँको आदिम जाति हो भनेर सम्पूर्ण हाम्रोमा दस्तावेज भए हामी यसरी आज सडकमा ओर्लिनु पर्थेन। र जुन हाम्रो 1 तारिक डिसेम्बरमा जुन हाम्रो यही एनआरसीको जुन स्ट्यान्डलाई लिएर, विरोध जनाउने स्ट्यान्डलाई लिएर जुन सोलिडारिटी मार्चको आयोजना गर्दैछौँ, त्यसलाई सफल तुल्याउनुको निम्ति हामीले यसै बिहिबार, यही आउने बिहिबार, बिहिबार कति अरे 21 तारिक बिहिबार हामीले सम्पूर्ण बोर्डहरूलाई लिएर, जातिहरूलाई लिएर एउटा मिटिङ आयोजना गर्दैछौँ तल हाम्रै सेजुम भवनमा।
कालेबुङ जिल्ला एथलेटिक एसोसिएसनसित आबद्ध युवा धावकहरू रोहित उराउँ अनि सञ्जीव तामाङ आन्ध्र प्रदेशको तिरुपतिमा आगामी 21देखि 25 नोभेम्बरसम्म हुन गइरहेको इन्टर डिस्ट्रिक्ट जुनियर नेसनल च्याम्पियनसिपमा भाग लिन सोमबार प्रस्थान गरेका छन्। एथलेटिक फेडरेसन अफ इन्डियाद्वारा आयोजित उक्त च्याम्पियनसिपमा देशका 600वटा जिल्लाका प्रतियोगीहरूले भाग लिइरहेका छन्, जसमा कालेबुङ जिल्लालाई उक्त धावकहरूले प्रतिनिधित्व गरिरहेका छन्। धावक रोहित उराउँ कुमुदिनी होम्सका विद्यार्थी हुन् भने सञ्जीव तामाङ शङ्कर हाई स्कुलका विद्यार्थी हुन्। एसोसिएसनका सचिव तथा कोच रञ्जित राई अनि टिम म्यानेजर विक्रम थापाको अगुवाईमा गएको उक्त दुईजना धावकहरूले अन्डर 14 अनि अन्डर 16 वर्गमा प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपबारे एसोसिएसनका सचिव रञ्जित राईले अधिक जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा सङ्गठनका सल्लाहकार हमिद कुरैशी अनि कालेबुङ जिल्ला म्याराथन एसोसिएसनका सचिव सुरज सुब्बा पनि उपस्थित रहेका थिए।
नमस्कार, म रञ्जित राई, कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका सेक्रेटरी। र कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ इस्टाब्लिस भएको 2018मा भएको हो र 2018मा कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन यो इस्टाब्लिस भएर त्यहाँदेखि हामीले बेङ्गाल एथलेटिक एसोसिएसनसँग 2018मै जोडेर फर्स्ट टाइम हामीले 2018को अगस्त महिनामा स्टेट गेम भएको थियो, जुन चाहिँ स्टेट च्याम्पियनसिप, त्यसमा नि हामीले पार्टिसिपेट गर्ने मौका पाएको थियो। र त्यहाँनिर स्टेट गेममा पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले फर्स्ट टाइममै मेडल निकाल्नु सफल भएको थियो सिनियर नेसनलमा। त्यहाँदेखि हामीले त्यसको बादमा फेरि हामीले एथलेटिक फेडरेसन अफ इन्डियासँग पनि हामी जोड्ने मौका पाएको थियौँ र एथलेटिक फेडरेसन अफ इन्डियासँग जोडिएको बादमा यो एथलेटिक फेडरेसन अफ इन्डियाले अन्डर 14 र अन्डर 16को जुनियर नेसनल च्याम्पियनसिप गराउँदैछ, जुन चाहिँ तिरुपतिमा हुँदैछ, आन्ध्र प्रदेशमा। यो 21 तारिकदेखि 25 तारिकसम्म हुने इभेन्ट हो र यसमा चाहिँ डाइरेक्ट हामीले डिस्ट्रिक्टले डाइरेक्ट नेसनल पठाउनु सक्ने, यो चाहिँ 17 डिस्ट्रिक्ट जुनियर नेसनल च्याम्पियनसिप भइरहेको छ। र यसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट हामीले एउटा डिस्ट्रिक्टबाट हामीले 13 जनाले पार्टिसिपेट गर्ने मौका पाउँथ्यौँ। र हाम्रो चाहिँ यहाँनिर चाहिँ के प्रब्लम हुँदैछ भन्दाखेरि एथलिटहरू राम्रो राम्रो छ, तर उनीहरूको चाहिँ date of birth, Aadhaar card, सबैको डेट अफ बर्थ र आधार कार्ड एकदम मिल्नु सकेको छैन। र जुन चाहिँ नेसनल गेममा जाँदाखेरि चाहिँ एकदम त्यो चाहिँ एकदम अनिवार्य नै हुन्छ, आधार कार्ड र यो डेट अफ बर्थ चाहिँ भएकै हुनुपर्छ एथलिटहरूको। त्यो छैन भने चाहिँ क्लास 9को रेजिस्ट्रेसन या एडमिट कार्डले पनि त्यो प्रुभ गर्नु सक्छ।
र यसमा चाहिँ हाम्रो जति पनि 16 र 14 को जति पनि भाइहरू थियो, कुमुदिनी होम्सको, एसयुएमआईको, सबै स्कुलको, तर उनीहरूको चाहिँ लास्टमा गएर प्रब्लम चाहिँ के आयो भन्दाखेरि डेट अफ बर्थ र यसमा आधार कार्डमै प्रब्लम आयो, अलग अलग डिफ्रेन्ट भएर, र उनीहरूले पार्टिसिपेट गर्नु मौका नै पाएन। र अब आउँदो दिनहरूमा चाहिँ भाइहरूलाई एकदम डकुमेन्ट्सहरू अहिलेदेखि नै तयारी पारेर र सबै गार्जेनहरूलाई पनि यो सूचित गर्न चाहन्छ हामीले, गार्जेनहरूले पनि अबदेखि चाहिँ एकदम जागरुक भएर नानीहरूको आफ्नो डेट अफ बर्थ, आधार कार्डहरू मिलाइदिनु भयो भने हामीले कति भाइ बहिनीहरू एकदम खेल्नुमा कुद्नुमा राम्रो छ, तर उनीहरूको डकुमेन्ट्स नै प्रपर भएको छैन। र यो प्रब्लमले गर्दाखेरि उनीहरूकोमा जुन चाहिँ जोस छ, जुन चाहिँ खेलिरहेको छ एउटा, त्यो खेल्ने र उनीहरू यहाँ मात्रै खेलेर हुँदैन, उनीहरू बाहिर गएर पार्टिसिपेट गर्नु सकेकै छैन। त्यहाँदेखि अब फेरि हाम्रो डिसेम्बर महिना, डिसेम्बरदेखि चाहिँ हामीले यहाँनिर हाम्रो पहाडमा धेरै कुद्नेछ, लङ डिस्टेन्स रनिङ गर्दैछ, तर उनीहरूले एउटा सही बाटोमा चाहिँ कुद्नै पाएकै छैन। जुन चाहिँ एउटा 12 वर्षको एथलिट हुन्छ, जुन चाहिँ 14 वर्षको, यो डिफ्रेन्ट एज क्याटेगोरीमा हुन्छ, यो कुराहरू हामीले पनि चाल पाएको थिएन। र अब हामीले भर्खर यो एसोसिएसन खोलेर हामी बेङ्गालसँग जोड्यौँ, एएफआईसँग जोड्यौँ, त्यसको बादमा हामीले चाल पाउँदैछौँ कि एउटा 14 वर्षको नानीले सबसे बेसी इभेन्ट गर्नुपर्ने 1000 मिटर मात्रै, तर हाम्रो यहाँ 14 वर्षको नानीले पनि 16 वर्षको पनि 18 वर्षको पनि मनपरी गएर कुदिरहेको छ। सबैले कुद्नु त कुदिरहेको छ, तर उनीहरूलाई इन फ्युचरमा उनीहरूको लाइफमा कतिको फ्र्याक्चर भइरहेको छ त्यो नानीहरूले नि बुझ्नु सकेको छैन। उनीहरू खालि कुद्छु, म कुदिरहेको नै छु, उनीहरू एउटा लाटा हिसाबले कुदिरहेको छ। र आउँदो डिसेम्बर महिनादेखि हामीले यो कति नानीहरूलाई जो जो इन्ट्रेस्टेड छ उनीहरूलाई हामीले मेला ग्राउन्डमा डिसेम्बरको फर्स्ट विकदेखि चाहिँ हामीले उनीहरूलाई एउटा नानीले 14 वर्षको नानीले कति कुद्नुपर्ने, के गर्नुपर्ने, उसको इभेन्ट के हो, त्यसको लागि हामीले एउटा ट्रेनिङ क्याम्प टाइपको मर्निङमा दुई घन्टा टाइम लिएर गराउने। र यो गराउनुको लागि हाम्रो सुरज दाजु हुनुहुन्छ डिस्ट्रिक्ट म्याराथन एसोसिएसनको, विक्रम थापा हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट एथलेटिकको कोच, र स्वयं म पनि हुन्छु। र हाम्रो एउटा डिस्ट्रिक्ट एथलेटिकको एसोसिएसनको चाहिँ एम चाहिँ के हो भन्दाखेरि एउटा नानीले सही टाइममा सही गाइडलाइन पायो भने उनीहरूले गर्नु सक्छ। हाम्रो एथलेटिकमा चाहिँ प्रब्लम चाहिँ के आउँदैछ भन्दाखेरि एउटा सानो नानीले 21 किलोमिटर कुद्दैछ, तर जब ऊ मेच्योर हुन्छ त्यतिको स्पिडमा कुद्नु सकेको छैन। र यसमा कति धेरै टेक्निकल कुराहरू हामीले नि अहिले गएर चाल पाउँदैछौँ, सिक्दैछौँ। र यो चाहिँ हाम्रो इन्कमिङ जेनेरेसनमा कालिम्पोङको भाइ बहिनीहरू बिग्रेर नजाओस् र उनीहरूले सही टाइममा उनीहरूले गाइड पायो भने सही उनीहरूको पर्फर्म राम्रो दिनु सक्छ। त्यो पनि हामीले त्यसको लागि हामीले डिसेम्बर फर्स्ट विकदेखि चाहिँ हामीले त्यो नि गराउनु ट्राई गर्दैछ। र जतिजना पनि इन्ट्रेस्टेड छ यो क्लबको त्यो क्लबको म यताउता भन्ने मतभेद नराखिकन सबैलाई हामीले सिकाउने र सबैजना आइकन बुझिदिने हामीले पनि आग्रह गर्छौँ। र डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ यस्तो हो जो चाहिँ हामी यो क्लबको त्यो क्लबको भनेर नछुटाइदिने। लास्टमा गएर तपाईँहरू जतिजना पनि रनरहरू हुन्छ, जे पनि हुन्छ, यो डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनबाट नै गएर स्टेटमा नेसनलमा पार्टिसिपेट गर्नु सक्नुहुन्छ। र हाम्रो चाहिँ एम यति मात्रै हो, यो क्लबको त्यो क्लबको मतभेद नगरिदिनुहोस् र आएर सबैजनाले प्र्याक्टिस गरिदिनुहोस् र के कस्तो खालके हुन्छ, तपाईँहरूको समस्या के छ त्यो पनि हामीसँग सोध्नु सक्नुहुनेछ। र हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट रिप्रेजेन्टेटिभ भएर दुईजना भाइहरू, यो हाम्रो सायद कालिम्पोङमा फर्स्ट टाइम हो नेसनलमा गएर दुईजना जुनियर नेसनल भएर 17 जुनियर नेसनल, योभन्दा अगाडि 16 खेप जुनियर नेसनल भइसकेको थियो, तर कालिम्पोङको कहिले पनि रिप्रेजेन्टेटिभको पनि गएको थिएन र जानेवाला पनि थिएन। र हामीले यो एसोसिएसन खोलेर फर्स्ट टाइम हामीले जाने मौका पायो र हामीले भनेको जस्तो प्लेयरहरू पाउनु सकेको छैन र पनि दुईजना। र यसमा हामीलाई कुमुदिनी होम्स स्कुलको प्रिन्सिपल वाइस घिसिङलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ। साथसाथै कुमुदिनी परिवारका कुमुदिनी स्कुलको सम्पूर्ण टिचरहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। साथै सिन्जी हाई स्कुलको सरले पनि हामीलाई एकजना एथलिट दिनुभएको छ र उहाँले यो टाइममा पनि हामीसँग जानु दिनुभएकोलाई स्कुललाई पनि हामीले एकदम धन्यवाद दिन चाहन्छौँ। र अहिले हाम्रो जाँदै गरेको दुईजना एथलिटहरू हुन्छ, रोहित उराव कुमुदिनी होम्स विद्याश्रमको, उहाँ 100 मिटर र 200 मिटरको इभेन्ट छ उहाँको, र हाम्रो सञ्जीव तामाङ सिन्जी हाई स्कुलको उहाँको 1000 मिटरको र 600को इभेन्ट छ। र यसरी नै दुईजनालाई लिएर हामी आज डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको तत्त्वावधानमा दुईजना भाइलाई लिएर हामी आज यहाँबाट जान लागिरहेका छौँ।
दार्जिलिङलाई माया गर्ने अनि उत्कृष्ट दार्जिलिङ बनाउन चाहने युवाहरूको झुन्ड बेटर दार्जिलिङले सोमबार क्लब साइट क्षेत्रमा निर्माण गरिएको वाल आर्ट अनि पेन्टिङ एक्जिबिसनको उद्घाटन गरियो। यस अवसरमा क्लबका सदस्यहरू लगायत नगरपालिका साथै विभिन्न सम्बन्धित निकाय एवं सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बेटर दार्जिलिङका सदस्यहरू प्रज्ञा लामा, रमेश थामी अनि दावा शेर्पाले मिडियासित कुराकानी गर्दै बताए अनुसार दार्जिलिङ सहरका असल नागरिकहरूको समूह नै बेटर दार्जिलिङ हो।
बितेको 7 महिना अघि खोलिएको यस सङ्गठनमा कला, सङ्गीत, साहसिक पर्यटन तथा विभिन्न प्रतिभा क्षेत्रका युवाहरू जोडिएका छन्। स्थानीय कला, संस्कृति, पर्यटन, सङ्गीत जस्ता विभिन्न क्षेत्रका प्रदर्शनीहरूद्वारा दार्जिलिङलाई सुन्दर अनि स्वच्छ सहरको रूपमा प्रस्तुत गर्ने सङ्गठनको मूल ध्येय रहेको उनीहरूले बताएका छन्।
खासमा अब बेटर दार्जिलिङ चाहिँ भनौँ भने एउटा नन पोलिटिकल अर्गनाइजेसन हो है। त्यो चाहिँ अब citizens, good citizens of Darjeeling, जसले चाहिँ दार्जिलिङको लागि माया गर्छ होइन। तपाईँ हामी सबैजना इन्क्लुडिङ तपाईँ पनि आउनु सक्नुहुन्छ, अल अफ अस। र हामी चाहिँ यो स्टार्ट गरेको चाहिँ रिसेन्टली नै हो, एउटा better for betterment of Darjeeling. अनि यसमा चाहिँ अब हामी विभिन्न संस्थाहरू मिलेर, जस्तो अब आर्टमा हाम्रो यहाँ रमेश दाजु हुनुहुन्छ है, अनि एडभेन्चर स्पोर्ट्समा दावा भाइ, जस्तो अब भोलिको दिनमा ल्याएर अब साइक्लिङहरू पनि प्रमोट गर्ने एडभेन्चर स्पोर्ट्समा, म्युजिकमा म आफै छु, म्युजिकमा पनि अब कस्तो पाराले हुन्छ, एउटा सानो एउटा कमिटी नै फर्म गरेर बरु इन फ्युचर म्युजिक स्कुल्सहरू त्यस्तो पाराले गर्ने होइन। त्यस्तै अब आर्टमा दाजुहरू हुनुहुन्छ। अनि यो इनिसिएटिभ पनि फर्स्ट अब हाम्रो आर्ट डिपार्टमेन्टले, मेन चाहिँ यहाँ रमेश दाजु, दावा भाइ, अन्त हामी चाहिँ एउटा हेल्पिङ ह्यान्ड भएर चाहिँ हामीले स्टार्ट गरेको। हजुर,
यत्रो काम गर्नुभयो, यसको फन्डिङहरू कसरी प्रोभाइड गर्नुभयो?
फन्डिङ पनि अब हामीले कुनै त्यो ठुलो के अरे अब ठुल्ठुलो मान्छेहरूकोमा गएर त्यस्तो कहिले हामीले बेग गर्नु परेन। हाम्रो आफ्नो गोजीबाट जति पनि अब हामी सबैजना मिलेर नै प्रयास गरेको एउटा।
यसको लेन्थ कति छ यसको?
हजुर,
लेन्थ त 40 फिटहरू होला, 40-45, 40-45 फिट।
कस्टिङ कति?
अब यसमा होइन, यसमा अब कस्टिङ भन्दा पनि यसमा त अब कसरी छ, जस्तै अब हाम्रो यो क्लब साइडले अब टाइल्सहरू स्पोन्सरहरू गरिदियो है। त्यस अब जस्तै हामीले नै फ्री अफ कस्टै गरेको, तर कतिवटा हामीले पनि कतिवटा चिजहरू सानो सानो चिज त हामीले नै आफ्नै पर्सनली है यसरी नै हामीले किनेको छ। जस्तै दावा भाइहरूको एउटा ग्रुपहरू छ हाम्रो है, उनीहरूले आफ्नो यसरी कन्ट्रिब्युट यसरी गरेर चाहिँ हामीले यो गरेको काम चाहिँ।
यो बनाउनु त भयो, अब यसको मेन्टेनेन्सको लागि के सोच्नु भएको छ?
मेन्टेनेन्स चाहिँ अब
यसको चाहिँ हाम्रो मेन्टेनेन्स चाहिँ जस्तो हामीले चाहिँ कस्तो गर्नु भने चाहिँ जस्तो डिफ्रेन्ट ग्रुप्सबाट हामीले एभ्री मन्थ होइन भने once in a 2 month चाहिँ हामीले एक एकवटा ग्रुप, जस्तो आर्ट ग्रुपले वान मन्थ मेन्टेन गऱ्यो भने हाम्रो इन्भाइरोमेन्ट ग्रुप है, म्युजिक ग्रुप, अनि यसमा धेरै स्पोर्ट्स ग्रुपहरू धेरै छ र हाम्रो क्लब साइड भयो, upper club side, lower club side, उहाँहरूलाई पनि हामीले एउटा जिम्मा दिएको छु। र यहाँ जति पनि दोकानहरू छ उहाँहरूलाई पनि हामीले अलरेडी भनिसकेको छौँ कि यहाँनिर जस्तो हामीले अस्तिको दिन आएर सबै धोएको अहिले तपाईँले देखिहाल्नु भएको छ, यहाँनिर पुरा थुकिदिएको छ पान खाएर होइन। त्यस्तो चाहिँ नगरिदिने। यहाँ दोकान छेउछेउमा जति छ र आज मेन हामीले यहाँ ट्राफिक बाट बोलाएको कारण चाहिँ म्युनिसिपालिटीलाई पनि बोलाएको कारण चाहिँ उहाँहरूले पनि यसो उहाँहरूले हेरिदिने होइन। अन्त सकेसम्म हाम्रो म्युनिसिपालिटीलाई चाहिँ म के भन्छु भने यहाँ अगाडि सानो रेलिङ लगाइदियो भने चाहिँ यो अलिकति प्रोटेक्टिभ हुन्छ होला।
त्यो चाहिँ बेस्ट हो।
अनि
यहाँदेखिको अलिकति रेलिङ यहाँ परसम्म लगाइदियो भने चाहिँ होइन।
यो चाहिँ के भयो भने अस्ति हाम्रो 2 महिना अगाडि यो त हाम्रो कम्प्लिट भएको थियो है। त्यसमा चाहिँ के भयो भने त्यो दसैँ तिहारको जुन चाहिँ ग्यापमा नि, जब हामी त्यो आफ्टर ग्यापमा चाहिँ हामीले जब यसरी खोलेर हेर्दा चाहिँ नि यति बिघ्न मैला, जस्तै क्वार्टर बोतलहरू हुन्छ है, त्यस्तो अब पुरा 10-12वटा त्यही फ्याँकेको, भित्र टोइलेटहरू गरिदिएको, यति अब यो पुरा पानी मैला पानी फ्याँकेर डल्लै यो मैलाहरू गरिदिइरहेको थियो होइन। त्यसमा चाहिँ अब हामी अब यहाँ अब लोकलै अब कन्सियस भएर चाहिँ अब अलिकति केयर गर्नुपर्छ, किनभने यो अब हाम्रै प्रपर्टी भयो नि त होइन भाइ। अब यसलाई सबले केयर चाहिँ गर्नु, माया गर्नुपर्छ अब होइन, त्यही हो अब।
अहिलेसम्म तपाईँले कस्तो कुन चाहिँ कुन चाहिँ कस्तो कस्तो कार्यहरू गरिसक्नु?
सो यो चाहिँ यो जुन चाहिँ वर्ल्डको चाहिँ हाम्रो वान अफ the first हो आर्ट ग्रुपकोबाट। र हामीले चाहिँ it's been 7 months यो ग्रुप फर्म भएको चाहिँ।
किनभने हाम्रो फर्म भएको त अहिले कति जस्ट कति 7, 6, 7 month 7।
र यो ग्रुपमा चाहिँ हाम्रो विभिन्न किसिमको जस्तै मुखबन काम सुरु भयो होइन, यो स्क्याभेन्जर्स भयो, साइक्लिङ क्लब भयो, म्युजिक ग्रुपहरू जस्तो दादाहरू छ हो, टिडी फार्म, अब उहाँहरू धेरै आएर हजुर सबै अब यहाँ दार्जिलिङलाई माया गर्नेहरू चाहिँ हामी एउटा जुट भएर चाहिँ अब दार्जिलिङलाई चाहिँ हामीले राम्रो बनाउनु खोजेको।
पेट लभर्स।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोमबार एउटा पत्र पठाउँदै गोर्खाहरूको दीर्घ लम्बित विषयमा पदक्षेप उठाउने अपिल गरेका छन्। सोमबार दार्जिलिङमा मोर्चा लिगल सेलका प्रमुख अधिवक्ता डीके प्रधानले यसबारे जानकारी दिएका छन्। अध्यक्ष तामाङको पत्रलाई उद्धृत गर्दै अधिवक्ता प्रधानले बताएअनुसार बीजेपीले जुन पर्मानेन्ट सोल्युसनको कुरा गरेको छ त्यसको पहल यसै शीतकालीन सत्रमा हुनुपर्नेछ। यसरी नै 11 जात गोष्ठीको मुद्दा जुन छ त्यसको पनि छिनाफाना यसै सत्रमा हुनुपर्ने उनले बताएका छन्। अधिवक्ता प्रधानले केवल संसदमा आवाज उठाएर प्रश्न सोधेर साथै माग मात्र गरेर हुँदैन, तर अब बीजेपी सरकारले गोर्खाहरूको मूल मागको निम्ति पदक्षेप उठाउनुपर्छ भन्ने अपिल भएको पत्र अध्यक्ष तामाङले सोमबार प्रधानमन्त्रीलाई पठाएको जानकारी दिएका छन्।
तपाईँलाई विशेष एउटा जानकारी दिन आएको है। आज गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विनय तामाङले आज प्राइम मिनिस्टरलाई एउटा अपिल भनौँ या आवेदन भनौँ पठाइएको छ अघि, त्यसको कपी हामीसँग छ अघि। र तपाईँलाई थाहा छ आजदेखि नै पार्लियामेन्टको विन्टर सेसन सुरु भयो अघि। अनि विन्टर सेसन सुरु हुँदा नै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले प्राइम मिनिस्टरलाई एउटा कुरा जनाउन चाहनुहुन्थ्यो कि 2009देखि नै गोर्खा जातिले भारतीय जनता पार्टीलाई एकदमै बलियो प्रकारले सघाउँदै आएको हो। अनि 2009मा पनि भारतीय जनता पार्टीकै उम्मेदवार जसवन्त सिंहले ठुलो भारी बहुमतले दार्जिलिङ संसदीय क्षेत्र जित्नुभएको। त्यस पछाडि 2014मा पनि एसएस आलुवालियाले भारतीय जनता पार्टीको टिकटमा दार्जिलिङ संसदीय क्षेत्रबाट भारी बहुमतले जिताएको हो। र त्यहाँनिर हामी प्राइम मिनिस्टरलाई विशेष एउटा कुरा जनाउन चाहन्थ्यौँ है, हाम्रो अध्यक्षले जनाउन चाहनुहुन्थ्यो कि 2014मा उहाँ अप्रेल महिनामा एसएस आलुवालियाको पक्षमा इलेक्सन क्याम्पेन गर्नु आउनुभएको थियो। अनि खाप्रेल भन्ने ठाउँमा उहाँले एकदम खुल्लम खुल्ला he has openly है डिक्लेयर गर्नुभएको थियो कि गोर्खाहरूको सपना मेरो सपना हो। र त्यही कुरालाई लिएर चाहिँ आज खासमा त्यो एपिल गएको, गोर्खाहरूको सपना मेरो सपना हो भनेर। तर के भयो भने नरेन्द्र मोदीको लामो 5 वर्षको शासनकालमा पनि गोर्खाहरूको सपना साकार हुन सकेको थिएन। त्यसले गर्दाखेरि तरै पनि गोर्खाहरूको सपना साकार नहुँदै पनि फेरि 2019मा पनि गोर्खा जातिले, समस्त गोर्खा जातिले साथसाथै यहाँका के अरे राजनीतिक पार्टीहरूले पनि बीजेपीलाई एउटा अझै ठुलो बहुमतमा जिताएर पठाएको खण्डमा चाहिँ अब यो के अरे उहाँको के अरे प्रधानमन्त्री को अगुवाईमा चाहिँ गोर्खा जातिले सायद न्याय पाउँछ कि भन्ने हेतुले चाहिँ हामीले उहाँलाई तिनवटा स्पेसिफिक विषयमा चाहिँ हाम्रो आवेदन पत्र अपिल पठाएको छौँ। त्यो चाहिँ के हो भने 2019को इलेक्सनमा चुनावमा भारतीय जनता पार्टीले क्लियरली तिनवटा के अरे मुद्दाहरूमा चाहिँ यहाँबाट चुनाव जितेको। उहाँहरूको एउटा मुद्दा चाहिँ के हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नाले चाहिँ के बुझिन्छ? हामी चाहिँ के बुझ्छौँ भने अनइक्विभोकली चाहिँ यो चाहिँ स्टेट अफ गोर्खाल्यान्ड हो। अनि स्टेट अफ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड राज्यको निर्माणले मात्र गोर्खाहरूको समस्याको मतलब स्थायी समाधान हुन सक्छ, स्थायी समाधान हुन सक्छ। र हामी उहाँलाई पार्लियामेन्टमा बोलेर होइन, पार्लियामेन्टमा प्रश्न राखेर होइन, तर सरकारले अब सरकार has to take some steps for the creation of Gorkhaland. त्यो हाम्रो अध्यक्षको आवेदन पत्रमा छ। त्यसको ठिक 2 नम्बरमा चाहिँ हामी confirming tribal status to 11 Gorkha communities, 11 जातलाई चाहिँ, गोर्खाहरूको 11 जातलाई चाहिँ जनजातिको दर्जा दिने कुरा। अब यो नयाँ कुरा होइन, नयाँ कुरा होइन। अनि उहाँहरूले एकदम खुल्लम खुल्ला they have unequivocally declared कि अब 11 जनजातिलाई चाहिँ हामी ट्राइबलको मान्यता दिन्छौँ भनेर उहाँहरूको इलेक्सनको एउटा मुद्दै थियो है। र के हो भने उहाँहरूलाई म के भन्न चाहन्छु भने 2014मा पनि हामीले बहुत दुःख गरेको भारतीय जनता पार्टीको लागि। अनि भारतीय जनता पार्टीले पनि इलेक्सनको मुखमा तिनवटा कमिसन गोर्खाहरूलाई के अरे जनजातिको मतलब मान्यता दिनको लागि तिनवटा कमिसन चाहिँ बनाएकै हो। अशोक पाई कमिसन, भिसु मैनी कमिसन अनि सिरिङ कमिसन। तर के हो भने रियालिटिसमा आउँ भने चाहिँ हेर्नुहोस्, हाम्रो माग 11 जनजातिको माग आरजिआईदेखि अगाडि बढेको छैन। अनि यो पोलिटिकली दिने माग पनि होइन। यसले दुईवटा यसको प्रक्रिया छ, यसको लिगल अनि कन्स्टिट्युसनल प्रक्रिया छ। त्यो प्रक्रिया चाहिँ के हो भने यदि कुनै पनि जातिले जनजातिको मान्यता माग्नुहुन्छ भने उहाँले एउटा प्रक्रिया फलो गर्नुपर्छ। पहिला उहाँले राज्य सरकारलाई आवेदन गरेर हामी 10वटा जाति छौँ, हामीलाई के अरे जनजातिको मान्यता दिनुपर्छ भनेर भन्नुपर्छ, आवेदन गर्नुपर्छ। अनि राज्य सरकारले कल्चरल रिसर्च इन्स्टिट्युट लगाएर उहाँले डल्लै त्यो जातिको विषयमा, त्यो जातको विषयमा खोज खबर गरेर रिपोर्ट बुझाएपछि सेन्ट्रल गभर्मेन्टलाई, के अरे सेन्ट्रल गभर्मेन्टको ट्राइबल एफेयर्स डिपार्टमेन्टलाई त्यो फरवर्ड गरिन्छ। अनि हाम्रो 10वटा जातिको केसमा चाहिँ के भयो भने 28 तारिक फेब्रुअरी 2014मै, मलाई डेट पनि थाहा छ, मैले पर्सि गरेको कुरा हो यो, मलाई डेट पनि थाहा छ, 28 फेब्रुअरी 1914मै बङ्गाल सरकारले श्रीमती ममता ब्यानर्जीको सरकारले रिकमेन्ड गरेर पठाएकै हो। रिकमेन्ड गरेर सेन्ट्रल के अरे मनमोहन सिंहको सरकारलाई पनि पठाएकै हो, राजनाथ सिंहलाई पनि पठाएकै हो है। तर के भयो भने आरजिआईबाट हाम्रो केस अघि बढेन, रेजिस्ट्रार जेनरल अफ इन्डियाबाट हाम्रो केस अघि बढेन। अब खासै भनौँ भने आरजिआईले पटक पटक हाम्रो आवेदन रद्द गरिदिएको छ। अनि त्यति मात्र होइन, हामीले आरटिआई गर्दाखेरि आरजिआईको जुन रिप्लाई छ, रिप्लाई is very disheartening. दुःखको भनिदिनु, दुःखको कुरा के हो भने आरजिआईले त के भनेको छ भने यो 10वटा जातिलाई चाहिँ, यो गोर्खा जातिलाई चाहिँ ट्राइबल स्ट्याटस दिएको खण्डमा चाहिँ नेपालबाट घुसपैठीहरूको एकदम के अरे घुसपैठीहरू ज्यादा यो भूभागमा पस्नेछ भन्ने पो उहाँहरूको रिप्लाई छ। हेर्नुहोस्, हो हामीलाई थाहा छ ट्राइबलको जनजातिको मान्यता पाउनुको लागि कतिवटा क्राइटेरिया छ र त्यो क्राइटेरिया चाहिँ लुकुर कमिसनले आजभन्दा धेरै वर्ष अगाडि बनाएको क्राइटेरिया हो। त्यसमा 4-5वटा क्राइटेरिया छ। अनि त्यही क्राइटेरियामै हाम्रो जातिको दुई जातले, लिम्बू र तामाङले पनि मान्यता पाएकै हो। एकदम त्यस्तै एकदम बराबर अवस्थामा इन सेम क्राइटेरिया रहेको 10 जाति पनि छ। हामी एउटै भाषा बोल्छौँ, हाम्रो क्षेत्र एउटै हो, हाम्रो जति पनि के अरे संस्कृति छ, हाम्रो प्रथा छ, संस्कारहरू छ, प्राय प्राय एउटै नै छ, एउटा नै छ। तर के हो भने यतापट्टि चाहिँ आरजिआईले त्यही के अरे मतलब क्राइटेरियाहरू कन्सिडर गरेर रिकमेन्ड गरिदियो, तर वेराज हाम्रोमा चाहिँ त्यो कन्सिडर भएन। त्यसमा पनि हामीलाई दुःखमन छैन, किनभने लुकुर कमिसनले जति पनि क्राइटेरिया बनाएको थियो, मोडालिटिज बनाएको थियो, त्यो मोडालिटिज जहिले पनि परिवर्तन गर्नु सकिन्छ, संशोधन गर्नु सकिन्छ। अनि हाम्रो माग चाहिँ बिजेपी सरकारलाई के छ भने हाम्रो अवस्था अनुसार मोडालिटिज परिवर्तन गरेर, संशोधन गरेर हामीलाई पनि राज्य के अरे केन्द्र सरकारले जनजातिको दर्जा दिनुपर्छ भन्ने हाम्रो टेक हो। किनभने कालिम्पोङमा 2016मा जुएल ओराम आउनुभएको थियो अनि he had assured अस कि तपाईँहरूको अवस्था अनुसार मोडालिटिज परिवर्तन गरेर, कमिसन पठाएर परिवर्तन गरेर तपाईँहरूलाई जनजातिको दर्जा दिन्छ भन्ने उहाँहरूको एउटा हामीमाथि एउटा उहाँहरूको एउटा डिक्लेयर्ड पोलिसी थियो, त्यो अहिलेसम्म हुन सकेको छैन। त्यसै कारण आजको आवेदन पत्रमा चाहिँ हाम्रा अध्यक्ष विनय तामाङज्यूले त्यही कुरा मतलब निकाल्नु भएको छ। एनआरसी लागू भयो, झन्डै झन्डै 1 लाखभन्दा बढी गोर्खाहरूको नाम एनआरसीबाट छुट्यो। अनि दार्जिलिङमा पनि छुट्टिँदैन भन्ने हेर्नुहोस्, के अरे मतलब ठोकुवा हामी गर्न सक्दैनौँ। किनभने हेर्नुहोस्, यो देशमा नि हामीले एउटा स्टिगमा लिएर बसिरहेको छौँ। हामीलाई जहिले पनि विदेशीको लाञ्छना लागिरहेको छ, जहिले पनि। सिलगढी काट्ने बित्तिकै आफ्नै नेपालदेखि एस्छन् भन्ने प्रश्न हामीलाई भइहाल्छ। र अब यसको लागि चाहिँ के हो भने यो हाम्रो लागि चाहिँ यो एनआरसी दुई धारे तरबार हो, दुई धारे तरबार हो। अब एनआरसी चाहिँ हामीले गोर्खा जातिले गरेको खण्डमा के हुन्छ, नगरेको खण्डमा के हुन्छ। गरेको खण्डमा एनआरसीमा हामी गाभिएको खण्डमा चाहिँ हामीले एनआरसी त नेसनल रेजिस्टर अफ सिटिजन्स मात्रै होइन नि, एनआरसी भनेको citizenship registration of citizens and issue of identity cards rules 2003 को आदेश अनुसार यो कामहरू भइरहेको छ। यो आदेश 2003 को आदेश एकदम इम्पोर्टेन्ट छ, जसमा चाहिँ के भनेको छ भने सायद मलाई जहाँसम्म लाग्छ आउँदो सालदेखि एनआरसीको इनुमरेसन हुन्छ।
एनआरसीको इन्युमरेसन हुँदाखेरि अब को को चाहिँ भारतको सिटिजन हुनसक्छ त्यो कानुनमा र संविधानमा क्लियरली छुट्याइदिएको छ। क्लियरली संविधानको धारा 5 मा के भनेको छ, जो चाहिँ 26/1/1950 देखि यता इन्डियामा भारतमा डोमिसाइल भनेको के हो? डोमिसाइल भनेको के अरे रेसिडेन्सियल के अरे उयो होइन, सर्टिफिकेट होइन। डोमिसाइल भनेको आधिकारिक ठेगाना, आधिकारिक ठेगाना भनेको चाहिँ it is a residential certificate for the purpose of taxation. त्यसो हो भने त हाम्रोमा त त्यस्तो आधिकारिक ठेगाना त छैन, गर्दा असुविधा हुनसक्छ। तर 23 अगस्त 1988मा पनि गोर्खाहरूको फेभरमा एउटा यही नोटिफिकेसन जारी भएको थियो। त्यो नोटिफिकेसन र धारा 5मा के अरे संविधानको धारा 5मा केही फरक पनि छैन। तर के भयो भने 2003मा जब के अरे 1955 सालको के अरे नागरिक कानुनको संशोधन भयो। नागरिक कानुनको संशोधन हुँदाखेरि के भयो भने जो चाहिँ 26/1/1950देखिको लिएर 1 जुलाई 1987 सालसम्म भारतमा जन्मेको खण्डमा he will be the citizen of India भन्ने कानुन पास गरेको छ। 26 जनवरी 1950देखि लिएर 1 जुलाई 1987 सालसम्ममा जो जो भारतमा जन्मियो he will be automatically citizen of India, that is the law. तर के भयो भने त्यसको लागि चाहिँ त्यसलाई साक्षी दिनको लागि चाहिँ, प्रमाण गर्नको लागि चाहिँ हामीलाई चाहिँ बर्थ सर्टिफिकेट चाहियो। अब बर्थ सर्टिफिकेट हाम्रोमा दुई चारजनाकोमा होला, 10%को होला, 15%को होला, तर 80%कोमा बर्थ सर्टिफिकेट थिएन। किनभने 1950 सालतिर त हाम्रो बर्थ सर्टिफिकेट बनाउने चलनै थिएन। भनौँ भने त Registration of Birth and Death Act नै 1969 सालमा आएको, 1969मा आएको। गर्दाखेरि त्योभन्दा अगाडिको त कसैको पनि बर्थ सर्टिफिकेट थिएन। तर प्यारामिटर्समा, मोडालिटिजमा कुन कुन डकुमेन्ट्सहरू, कुन कुन दस्तावेजहरू चाहिँ मान्य गरिन्छ भनेर चाहिँ आसाममा चाहिँ 14वटा डकुमेन्ट्स गरिएको थियो। र त्यसरी नै हाम्रो दार्जिलिङमा पनि हामीले कतिवटा कुरा मान्य हुनुपर्छ भनेर हामी टेक त राख्छौँ पछिबाट। अनि जसरी भए पनि हाम्रो अशिक्षित जाति, अशिक्षित वर्ग, कमान बस्तीको मान्छेहरूलाई बचाउने चेष्टा हामी जरुर गरेका हुन्छौँ। तर एनआरसी लागू हुनुभन्दा अगाडि जुन मोडालिटिजहरू तय गरिन्छ, फिक्स गरिन्छ, जुन प्यारामिटर्सहरू फिक्स गरिन्छ, त्यसमा चाहिँ हामीले निगरानी राख्नु एकदम जरुरत छ। अनि त्यति मात्र होइन, हाम्रो अध्यक्ष महोदयले, विनयज्यूले एउटा टेक लिनुभएको छ कि एनआरसी लागू होस्, लागू हुँदाखेरि तर गोर्खा जातिलाई चाहिँ पहिला नै ओरिजिनल इनहेबिटेन्ट, इन्डिजिनस पिपल भएको मतलब स्ट्याटस घोषणा गरिदिनुपर्छ भन्ने उहाँले यो प्रधानमन्त्रीलाई के अरे मतलब एउटा आवेदन गर्नुभएको छ। किनभने मैले हेरेँ नि आसाममा यो जुन प्रक्रिया छ ओआईको, ओरिजिनल इनहेबिटेन्टको, त्यो चाहिँ त्यही आदेशको 2003को आदेशको सिड्युलको धारा 3(3) मा छ। ओरिजिनल इनहेबिटेन्टको मतलब विस्तृत जानकारी चाहिँ त्यो धारा 3(3) मा छ। त्यसले गर्दाखेरि यदि रेजिस्टरिङ अथोरिटीलाई चाहिँ के अरे सरकारले, केन्द्र सरकारले, राज्य सरकारले चाहिँ यो सेक्सन अफ the गोर्खासलाई चाहिँ के अरे ओरिजिनल इनहेबिटेन्ट भनेर घोषणा गरिदिनु भयो भनेर आदेश गर्नुभयो भने चाहिँ रेजिस्टरिङ अथोरिटीले त्यो मान्नुपर्छ। गर्दाखेरि चाहिँ हामी त्यो यस विषयमाथि पनि हामी मतलब के अरे मतलब जो काम गर्नुपर्छ, जो सरकारसँग लेखापढी गर्नुपर्छ, त्यो हामी गरेको हुन्छौँ।